हेलो हाई सम्पूर्णमा नमस्ते, म नगेन थुलुङ राई। म चाहिँ घरमा जति पनि कामहरू चाहिँ म सबै आफैले गर्ने गर्छु। अनि घरको वायरिङ अनि पार्टेसन जति पनि कामहरू चाहिँ म आफैद्वारा गरिरहेको हुन्छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई मेरो काम राम्रो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनुहोला। धन्यवाद। मैले चाहिँ यहाँ प्लाइवुडलाई चाहिँ पार्टिसन गर्दैछु अनि मैले बिट बनाएर प्लाइवुडकै बिट बनाएर ठोकेको। म चाहिँ काम गर्दाखेरि चाहिँ प्रायः म दुईवटा हात चाहिँ बराबर चलाउँछु, दाहिने देब्रे। अनि त्यो हुँदा चाहिँ मलाई कुनै समस्या हुँदैन काम गर्नमा चाहिँ। कुनै कुनै ठाउँमा चाहिँ एउटा हातले मात्रै काम गर्दा चाहिँ गाह्रो हुन्छ। मैले चाहिँ यसरी यसलाई चाहिँ एउटा हावा पनि नछिर्ने गरेर प्लाइवुडको सानो एकै साइजमा काटेर चाहिँ मैले यसरी बिट ठोकिसकेको छु सिलिङको लागि। अनि सिलिङ सके पछाडि चाहिँ मैले यो चाहिँ कोठामा पार्टिसन गर्दैछु। यो चाहिँ मैले सबै प्लाइवुडले नै गरेको। मैले प्लाइवुडले यसरी पार्टिसन गरेको छु झ्यालहरूलाई भित्र बाहिर गरेर। अनि यो चाहिँ मैले वायरिङको लागि जग्गा खोजिरहेको छु। त्यो बक्स राख्नको लागि चाहिँ मैले चाहिँ भित्रबाट पाइपहरू लगाएर चाहिँ एकदम फिक्स वायरिङ गर्न गइरहेको छु। अनि यहाँ भित्रबाट सबै पाइपहरू छिराएर मैले चाहिँ यहाँ वायरिङ गर्न लागिरहेको छु। अनि तल चाहिँ स्विच बोर्ड बस्छ भने माथि चाहिँ बल्बको होल्डर बस्नको लागि चाहिँ मैले यसरी होल बनाइसकेको छु। अनि मैले चाहिँ त्यहाँ वायर निकाल्नको लागि चाहिँ मैले यसलाई चाहिँ मेन स्विचलाई चाहिँ मैले सबै चिज खोलेर यसको चाहिँ मैले तारहरू चाहिँ निकालेर त्यहाँसम्म चाहिँ लाने एउटा पोइन्ट खोज्दैछु। यहाँबाट चाहिँ म डाइरेक्ट दिने हो उता मेन स्विचबाट चाहिँ त्यो कोठाको लागि म चाहिँ गर्दैछु। अनि यहाँबाट कनेक्सन निकालेर चाहिँ डाइरेक्ट गर्नको लागि मैले यहाँ चाहिँ तारहरू मेन स्विचबाट चाहिँ उता लान गइरहेको छु।
मसँग होला पर त्यो किचनमा त्यो मेरो बाइकै लिएर आएको छु कि। हजुर। अँ।
जुन अघि मैले उताबाट चाहिँ होल खोलेको थिएँ, अब मैले चाहिँ यता भित्रपट्टिबाट चाहिँ मैले पाइप छिराएर, वायरिङको पाइप छिराएर यहाँबाट चाहिँ म उतापट्टि वायर निकाल्छु। अनि उतापट्टि चाहिँ स्विच बोर्ड र बल्बको होल्डर मात्रै हुन्छ। अनि यसलाई चाहिँ मैले यसरी भित्रभित्रै गरेर चाहिँ वायरिङ गर्न गइरहेको छु। दुईपट्टिबाट चाहिँ प्लाइवुड लगाइसकेपछि वायरिङको पाइप चाहिँ भित्र हुन्छ अनि बाहिर चाहिँ होल्डर मात्रै बस्छ। मैले चाहिँ यसरी गर्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद।